आज यहाँ हाम्रो महानदी 63 पाखामा चाहिँ यस्तो यो दुर्घटना घटेको हुनाले 6वटा घरलाई चाहिँ क्षतिग्रस्त भएर जाँदाखेरि आज हाम्रो एउटा क्युआरटी टिमले चाहिँ मैले एउटा रिलिफको भाइहरूसँग गर्दाखेरि हाम्रो पार्टीका हाम्रो अध्यक्षज्यूले यो जति पनि तारपुलिनहरू पठाइदिनु भयो, त्यसमा चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन महानदीमा आज भएको यो घटना, जुन पहिरोको घटना, यो तपाईलाई हामी अहिले देखाइरहेका छौँ। र आज हाम्रो पार्टीको हामी खरसाङ महकुमा समितिको सम्पूर्ण टोली यहाँ आएर भिजिट गरेर केही सक्दो हामीले राहत यहाँ वितरण गरेका छौँ टार्पलिङहरू। र यसको अगावै जानकारी र यसको जुन गर्नुपर्ने कार्यक्रमहरू हाम्रो जुन चेयरम्यान हुन्छ अध्यक्ष श्रीमान अनित थापाज्यू, उहाँले चाँडोभन्दा चाँडो यस कार्यलाई सुचारू गरिदिनु भनी हामी निवेदन गर्दछौँ। धन्यवाद।
र विशेष हाम्रो पार्टी केन्द्रीय समिति अध्यक्ष माननीय अजय एडवर्डज्यूको नेतृत्वमा आज हामी महानदीको यो 63 पाखामा छौँ, जहाँ अस्तिको दिन यो रोडमा पहिरो गएको कारणले गर्दाखेरि 6वटा घर क्षतिग्रस्त भएको थियो र यसलाई निरीक्षण गर्न आज हामी खरसाङ महकुमा समितिको पक्षबाट यहाँ आएका छौँ। र विशेष गरी यहाँ आउँदा के बुझ्न पायौँ भन्दाखेरि यो राष्ट्रिय राजमार्ग 55 अघि अनि राष्ट्रिय राजमार्ग 55 अस्तिको दिन बाटो धस्किएको कारणले गर्दाखेरि 6वटा घर क्षतिग्रस्त भयो। र यहाँबाट हामी विशेष गरी राष्ट्रिय राजमार्ग 55 प्रति यो अनुरोध गर्न चाहन्छौँ कि यो बाटो बनाउँदाखेरि उहाँहरूको पनि भनाइ, लोकलहरूको पनि भनाइ हामीले सुन्यौँ, जो पीडितहरू छ उहाँहरूको भनाइ सुन्यौँ र यो भनाइलाई मध्यनजर राखेर तपाईँहरूले विशेष गरी यो बाटोलाई अब बनाउँदा क्षेत्रीय यो लोकल कन्ट्र्याक्टरहरूलाई नदिएर यसलाई एउटा राम्रो ठेकेदारलाई अघि एउटा राम्रो कम्पनीलाई दिएर यसलाई मजबुत, यो बाटोलाई तपाईँहरूले मजबुत बनाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि पहिला पनि यस्तो घटना भएको भन्ने कुरा अहिले सुन्नमा आइराखेको छ। र अर्को कुरा विशेष गरी पहाडमा अहिलेको घडी धेरै जग्गा पहिरो गइराखेको छ। यो महानदीमा मात्र नभएर रोहिणी, तक्दादेखि लिएर विभिन्न ठाउँहरूमा, टिस्टालाई छोडेर अन्य विभिन्न ठाउँहरूमा यो जुन त्रासदा भइराखेको छ अघि, अब यसलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले विशेष गरी ध्यान दिउन् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। अनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय अध्यक्ष महोदयलाई यो अनुरोध गर्न चाहन्छु, कृपया यो समय महत्त्वपूर्ण समय हो, यसर्थ तपाईँ लालकोठीमा बसिदिनुहोस् होला। तपाईँको त्यो चेयर महत्त्वपूर्ण छ पहाडिया जनताको निमित्त। यसर्थ जति पनि सभासदहरू हुनुहुन्छ अहिलेको घडी तपाईँसँग सम्पर्क गर्न चाहँदा सम्पर्क विहीन भइरहेको हामी देख्छौँ, किन भन्दाखेरि तपाईँ त्यस ठाउँमा हुनुहुन्न। र हामी आग्रह गर्न चाहन्छौँ तपाईँको उपस्थिति, तपाईँको प्रेजेन्स लालकोठीमा भएको होस्, ताकि हरेक व्यक्तिले, सभासददेखि लिएर प्रत्येक व्यक्तिले गुनासो र अप्ठ्यारो परेको खण्डमा तपाईँ कहाँ आएर यो कुराहरू अघि राख्न पाउन्। र आज हामी यो एउटा तारपोलिन लिएर यहाँ आएका छौँ, क्युआरटी टिमलाई हस्तान्तरण गर्दैछौँ अघि। तर त्यो साथसाथै हाम्रो पार्टी हमेसा यो प्रकारको कुराहरूमा हामी अघि रहेका हुन्छौँ। हाम्रो पार्टी जहिले पनि दुःखको घडीमा हामी अघि रहेका हुन्छौँ। साथै भर्खरै मात्रामा हाम्रो अध्यक्षसँग पनि, माननीय अजय एडवर्डज्यूसँग पनि बात भयो र सुन्नमा आउँदा उहाँहरूको 6वटा घरमध्ये 5वटा घरका व्यक्तिहरू अहिले रेन्टेड घरमा रेन्ट लिएर बसिराखेको छ महानदीमा र उनीहरूको व्यवस्थाको निमित्त हामी कुरा गर्नेछौँ अध्यक्षज्यूसँग। किन भन्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट अहिलेसम्म कुनै गुहार नपाएको हामीले सुन्नमा अनि बुझ्नमा आयौँ। यसर्थ हामी माननीय अध्यक्ष महोदयसँग हाम्रो बात भइसकेको छ र जुन रेन्टको कुराहरू छ उहाँहरूको त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ, बात गर्नेछौँ र जति सक्छौँ हामी त्यो हाम्रो हिसाबले अघि हामी सत्तामा छैनौँ, सत्तादल राजनैतिक पार्टी होइन हाम्रो, तथापि हामी जति सक्छौँ त्यो हामी गर्छौँ र सत्तामा उनीहरूलाई हामी यही भन्न चाहन्छौँ, जुन घरहरू क्षति भएको छ यो घरहरूको निर्माणको निमित्त, किन भन्दाखेरि अहिले बर्खाको समय हो र यो घरको निर्माणको कार्य सायदै अहिले नै गर्न नसकी हाल्ला।
तर उहाँहरूलाई बस्ने व्यवस्था, खाने व्यवस्था र त्यस पश्चात उहाँहरूको घरको व्यवस्था पनि यो चाहिँ सत्तामा हुनुहुने पार्टीका नेताहरूले, सत्तादल राजनैतिक दलले चाँडोभन्दा चाँडो गरिदियोस् भन्ने म यहाँबाट आग्रह गर्न चाहन्छु। धन्यवाद।